तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
गठबन्धनको निर्णय उल्लङ्घन, सहमति तोडेर मन्त्रीका छोरा बने उम्मेद्वार। देउवाले छैटौँ पटकको प्रयासमा मलाई पार्टीबाट निकाल्न सफल हुनुभयो, उहाँलाई बधाई छ। कर्णबहादुर मल्ल। 2074मा नेकपा एमाले 41% जितेको हो, यसपालि 20% बढ्छ। एमाले अध्यक्ष केपी शर्मा ओली कर्णालीमा पनि रहेन सत्तारूढ गठबन्धन, 35 जिल्लामा टुट्यो गठबन्धन, एक्ला एक्लै उम्मेदवारी दिए। नेकपा एमाले अध्यक्ष ओलीको अभिव्यक्ति खेदजनक छ। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत विश्वप्रकाश शर्माले पनि दिए केपी शर्मा ओलीलाई यस्तो चुनौती। फाल्तु लेख्न जान्दैनौ, झुट बोल्न जान्दैनौ, ओली जस्तो गफाडी काङ्ग्रेस होइन। काङ्ग्रेस र माधव कुमार नेपालको आलोचना गर्दै नेकपा एमाले भन्यो, निर्वाचनमा एमाले स्थापित भइसक्यो, ढुक्क हुनुहोस्, 70% भन्दा बढी बहुमत ल्याउँछ। काङ्ग्रेस एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुग्यो। एकाएक नेतृत्वले गलत निर्णय गरेको भन्दै नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका कार्यकर्ता भई आक्रोश भयो, ठोकाठोक मच्चियो खैला बैला, 35 जिल्लामा टुट्यो गठबन्धन, नेकपा एमालेलाई निकै ठुलो फाइदा। र बाँकी उम्मेदवारी फिर्ता लिन नेकपा माओवादी केन्द्रको निर्देशन, गठबन्धनले पनि दियो बाँकी उम्मेदवारलाई फिर्ता लिन चेतावनी, नमाने कडा कारबाही गर्ने, तुरुन्तै उम्मेदवारी फिर्ता लिन गठबन्धनको आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अनि विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि विदेश हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्, यदि नेपालभित्रै हुनुहुन्छ भने जिल्लाको नाम लेख्नुहोस्। र पछिल्लो समयमा स्थानीय तहको निर्वाचनमा गठबन्धनको विरुद्ध बाँकी उम्मेदवारी दिएकालाई नेकपा माओवादी केन्द्रले चेतावनी दिएको छ। तुरुन्तै बाँकी उम्मेदवारी फिर्ता लियोस्, नभने कडा कदम चालिने माओवादीले निर्देशन दिएको छ भने साथै गठबन्धनले पनि तुरुन्तै बाँकी उम्मेदवारी फिर्ता लिन आग्रह गरेको छ। यदि भनेको नमाने कडा कदम चाल्ने र कडा कानुनी कारवाही गर्ने चेतावनी समेत दिएको छ। के बाँकी उम्मेदवारी दिनुमा के गलत छ त? यो विषयमा तपाईँको प्रतिक्रिया के छ? गठबन्धनले अनैतिक काम गरेको भन्दै काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूले बाँकी उम्मेदवारी दिएका छन्। विभिन्न ठाउँहरूमा झडप समेत भएको छ। तपाईँको प्रतिक्रिया के छ? तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोस्। दर्शकबिन आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उठेका पार्टीका नेता कार्यकर्तालाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएका छन्। नेकपा माओवादी बागमती प्रदेश कमिटी अध्यक्ष सरल सहयात्रीले मंगलबार विज्ञप्ति जारी गरेर पार्टी र गठबन्धन विरुद्ध स्वतन्त्र चिन्ह लिँदै बागी उम्मेद्वार दिने पार्टीका सबै सदस्यलाई वैशाख 15 गतेभित्र अनिवार्य उम्मेदवारी फिर्ता गर्न र पार्टी निर्णय विपरीत कदम नचाल्नका लागि निर्देशन गरेका छन्। 15 गतेभित्र बाँकी उम्मेद्वार मनोनयन फिर्ता नलिए पार्टीको निर्वाचन निर्देशिका अनुसार सबै जिम्मेवारीबाट तत्कालै निलम्बन गरी कारवाही प्रक्रिया अगाडि बढाइने माओवादीले चेतावनी दिएको छ। पार्टी र संगठनको आधिकारिक उम्मेद्वारलाई सहयोग नगरी बाँकी उम्मेद्वार तथा विपक्षी दलका उम्मेद्वारलाई खुल्ला वा छदम सहयोग पुर्याउने कार्य गर्ने सबैलाई बागी उम्मेद्वारकै स्तरको गल्ती मानी कडा कारवाही गरिनेछ विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा प्रतिगमन विरुद्ध 5 दलीय गठबन्धनलाई र वैज्ञानिक समाजवादका लागि माओवादी केन्द्रका उम्मेद्वारलाई मतदान गर्न अनुरोध गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई कसैले पनि पराजित गर्न नसक्ने ठकुवा गरेका छन्। नेकपा एमाले सम्पर्क समन्वय कमिटिले हिजो मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै 70% भन्दा बढी नयाँ मतदाता आफ्नो पार्टीको पक्षमा उभिने दावी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको राष्ट्र निर्माणको भिजनबाट धेरैजसो नयाँ मतदाता आफ्नो पार्टीको पक्षमा उभिने अवस्था आएको तर्क समेत उनले गरेका छन्।
करिब 35-36 लाख नयाँ मतदाताहरू थपिएका छन्। उनीहरूका बीचमा एउटा सर्वेक्षण गर्यौँ हामीले। त्यो सर्वेक्षणको नतिजा के आयो त भन्दाखेरि करिब 70% एमालेप्रति झुकाव राख्ने मतदाताको रूपमा प्रकट भएको छ। वास्तवमा भन्नुहुन्छ भने हाम्रो पार्टी अध्यक्षको राष्ट्र निर्माणका भिजनहरूले नयाँ मतदाताहरूलाई छोएको छ। उनले I love you KP बा भन्ने कुरा त्यसै प्रकट नभएको भावनाका रूपमा उल्लेख गरेका छन्। राष्ट्र निर्माणको भावनाको रूपमा ओलीप्रति सम्मानका रूपमा उक्त कुरा प्रकट भएको उनले दावी गरेका छन्। नेकपा एमाले बलियो पार्टी भएकै कारण काङ्ग्रेस सहितका सत्तारूढ दलहरूले आफ्नो पार्टीसँग एक्लै चुनाव लड्ने आँट गर्न नसकेको उनको भनाइ छ। उनले आफ्नो भविष्य रक्षाका लागि गठबन्धन बनाएर अगाडि बढे पनि उनीहरूको स्वार्थ नमिलेको दृश्य स्थानीय तहको मनोनयनका क्रममा देखिएको धारणा राखेका छन्। अब नेपालमा सबैभन्दा ठूलो पार्टी र राष्ट्रिय शक्तिको रूपमा एमाले आएको उनको भनाइ छ। नेकपा एमालेसँग सत्तामा रहेका सत्तारूढ दलहरूले एक्लै चुनाव लड्ने आँट गरेका छैनन्। उनीहरूको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस आज नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको छ र उसले चुनाव लड्नका लागि पनि अरूको सहारा खोज्नुपर्छ भन्ने कुरा स्पष्ट भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालै दिएको अभिव्यक्ति खेदजनक भएको टिप्पणी गरेका छन्। काङ्ग्रेसका तर्फबाट प्रवक्ता एवं पार्टीको स्थानीय तह निर्वाचन केन्द्रीय प्रचार प्रसार समितिका संयोजक डा प्रकाश शरण महतले अभिव्यक्ति खेदजनक भएको टिप्पणी गरेका हुन्। काङ्ग्रेसको केन्द्रीय कार्यालयमा बुधबार निर्वाचन भिडियोको विमोचन कार्यक्रममा उनले भने, देशमा निर्वाचन आचार संहिता लागू भइसकेको छ, तर नेकपा एमाले अध्यक्ष ओलीले काङ्ग्रेस र पार्टीको घोषणापत्रप्रति तल्लो स्तरको अभिव्यक्ति दिनुभएको छ। सामान्य अवस्थामा पनि बोल्न नहुने अभिव्यक्ति खेदजनक छ। प्रवक्ता डा महतले नेकपा एमाले आचार संहिताको धज्जी उडाएको र त्यसप्रति सम्बन्धित निकायले ध्यान आकर्षण गर्न नसकेको भन्दै निर्वाचन आयोगप्रति रोष पनि प्रकट गरेका छन्। एमाले अध्यक्ष ओलीले मंगलबार राजधानीमा आयोजित कार्यक्रममा काङ्ग्रेसको संकल्प पत्रप्रति नकारात्मक टिप्पणी गरेका छन्। एक कार्यक्रममा नेपाली काङ्ग्रेसको संकल्प पत्रलाई बकवास र पागलहरूको प्रलाप भनेर तुच्छ टिप्पणी गरेका थिए। उनले आफ्नो पार्टीले शालीनतापूर्वक निर्वाचन अभियान सञ्चालन गरेको बताउँदै स्थानीय सरकार जनताको घर दैलो पुग्ने सरकार भएको, काङ्ग्रेसले स्थानीय आवश्यकता र नागरिकताका चाहना सम्बोधन गर्ने गरी स्थानीय तहमा नै घोषणापत्र ल्याउने पनि उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसको घोषणापत्र गाली पुराण भएको टिप्पणी गरेका छन्। मनमोहन अधिकारीको 23औं स्मृति दिवसका अवसरमा मनमोहन स्मृति प्रतिष्ठानले मंगलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उनले एमालेमाथि तथानाम गाली गरेर काङ्ग्रेसले घोषणापत्र जारी गरेको टिप्पणी गरेका हुन्। काङ्ग्रेसको घोषणापत्रमा संविधानको केही विषय राखिएको र बाँकी बुँदाहरू नेकपा एमालेको घोषणापत्रबाट चोरिएको आरोप लगाएका छन्। उनले काङ्ग्रेसको घोषणापत्र जनताले नपढ्ने भन्दै काङ्ग्रेस चिन्नका लागि पनि एमाले कार्यकर्ताहरूले उसको घोषणापत्र पढ्नुपर्ने जिकिर गरेका छन्। उनले काङ्ग्रेसले राजनीतिक पार्टीको चरित्र नै गुमाउन लागेको तर्क गरेका छन् भने त्यस्तै ओलीले माओवादीले घोषणापत्र निकाल्ने नसकेको र नेकपा एकीकृत समाजवादीको घोषणापत्र झुटको पुलिन्दा भएको आरोप लगाएका छन्। उनले टिकट वितरणमा देखिएका विषयलाई लिएर स्वयंता नगुमाउन आफ्ना नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। नेकपा एमालेमा नातावाद र कृपावाद नरहेको स्पष्ट पार्दै उनले सबै नेता कार्यकर्ताहरूलाई यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा केन्द्रित हुन र नेकपा एमालेका उम्मेद्वारलाई जिताउन आग्रह समेत गरेका छन्। अध्यक्ष ओलीले मनमोहन अधिकारीले अनेक दुःख कष्ट सहेर भए पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाएको स्मरण गरेका छन्। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष तथा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मनमोहनको विचारसँग निर्देशित हुँदै र आदर्शलाई पन्छाउँदै नेकपा एमाले अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।